या मरु म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोउ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
जय मसीह अनि नमस्ते। निर्धारित समयभन्दा ढिला भइसकेका छौँ, तर पनि हामी अब केही समयमा हामी कार्यक्रम सुरु गर्दैछौँ। आउनुहोस्, हामी एउटा कोरस भजन गाउनेछौँ, 8 नम्बरको भजन। हामी भजन गाएर हामी सुरुको प्रार्थना गर्नेछौँ। हामी जतिजनालाई आउँछ भजन नम्बर 8 निकालेर हामी गाउनेछौँ।
अनुरोध गर्दछु, उहाँ आएर हामी प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी अगाडि बढ्नेछौँ र हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, साथै आजको यो पवित्र विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण प्रभुकाजन सबैलाई यसको नाममा जय मसीह। साथै मेरा आफन्त इष्टमित्र सबैलाई सेवा अनि नमस्कार। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, म सुरुको प्रार्थना गर्नेछु। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। धन्यवाद छ पिता पुत्र पवित्र आत्मा परमेश्वर बुवा, आजको यो सुन्दर पवित्र दिन तपाईँले दिनुभयो। यो 2081 साल पौषको 14 गते प्रभु तपाईँले दिनुभएको सुन्दर पवित्र असल दिनको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको महिमाको निम्ति जुन आज यो पवित्र अवसर तपाईँले जुटाउनु भयो यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु आज यस सुर्खेत गुरुबाकोट नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत यो बोटेचौरको डाँगी परिवारको र कोहलपुरको चप्परगौरी कोहलपुरको योगी परिवारको बीचमा जुन एउटा दाम्पत्य जीवनको लागि वैवाहिक कार्यक्रम तपाईँले प्रभु तपाईँको कृपा र अनुग्रहको लागि यो आयोजना हुनको लागि तपाईँले अगुवाई गर्नुभयो, आशिष दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो कार्यक्रम प्रभु पवित्र विवाहको सबै सम्पूर्ण प्रोग्रामहरू हामी तपाईँको चरणमा राख्दछौँ। सुरुदेखि अन्त्यसम्म परमेश्वर बुवा तपाईँको उपस्थिति अगुवाई र सुरक्षा र कृपा अनुग्रह हामी सबैमाथि भएको होस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु पिता पुत्र पवित्र आत्मा परमेश्वर बुवा, यो समय प्रभु तपाईँले जुटाउनु भएको पवित्र अवसर हामी तपाईँको चरणमा राख्दछौँ र योबाट पनि तपाईँको महिमा भएको होस्। र प्रभु तपाईँको योजना, तपाईँको आज्ञा पालक भएर तपाईँको राज्य विस्तारको निम्ति तपाईँको महिमालाई अझ उच्च र पवित्र तुल्याउनको लागि यो वैवाहिक जीवन यो प्रोग्राम एकदमै आशिषमय भएको होस् भनी हामी प्रार्थना गर्छौँ।
पुनः स्वागत छ। हामी केही भजनहरू गाउनेछौँ। 502 नम्बर भजन तपाईँहरूलाई आउँछ भने हामी सबैजना मिलेर हामी गाउनेछौँ 502 नम्बर भजन।
परमेश्वरले बनाउनु भयो, कति असल कुराहरू छन्। भजनले हामीलाई त्यही भन्छ। हामी अर्को भजन गाउनेछौँ, 474 नम्बर भजन। सृष्टिको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो भजनले हामीलाई सिकाएको छ। हामी एउटा अर्को भजन गाउनेछौँ। यो भजन गाउँदै गर्दा दुलही र दुलहा अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हामी भजन गाउनेछौँ, बिच बिचमा उहाँहरू अगाडि आइदिनु हुनेछ। दुलही र दुलहा।
देख्नुभयो होला। हामी उहाँहरूलाई एकचोटि ताली बजाएर स्वागत गर्नेछौँ। तपाईँहरूलाई स्वागत छ। र अब हामी केही समयमा आराधनातिर जानेछौँ। जतिजना आफ्नो स्थानमा उभिन सक्नुहुन्छ तपाईँहरू आफ्नो स्थानमा उभिन सक्नुहुन्छ। र यो समय म क्वायर टिमलाई दिन्छु, उहाँहरूले अगाडिको समय उहाँहरूले लिनुहुनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्ते। परमेश्वरलाई धन्यवाद। आज सायद वर्षौंको प्रतीक्षापछि एकजना दुलहाले दुलही पाउँदैछ अनि दुलहीले दुलहा पाउँदैछ, एउटा ससुरालीले ज्वाइँ पाउँदैछ अनि त्यसपछि उता घरतर्फ दुलही अथवा बुहारी पाउँदै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद यो अवसरको लागि। हामी यसै खुसीको क्षणमा हाम्रो परमप्रभु परमेश्वरलाई धन्यवाद दिनेछौँ, आराधना गर्नेछौँ। यहाँहरू जतिजना उठ्न सक्नुहुन्छ परमेश्वरलाई आराधना गर्न चाहने तपाईँहरू सबैजना कृपया आफ्नो आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ। म तपाईँ र मेरो निम्ति बाइबलको खण्डबाट भजन सङ्ग्रह 150 को केही खण्डहरू तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु। यहाँ चाहिँ दाउद राजाले परमप्रभु परमेश्वरको यसरी प्रशंसा गर्छन्। हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जेमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। साँच्चीकै सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर भनेर यहाँ चाहिँ हामीलाई बाइबलले भन्दछ। त्यस कारणले यसै समयमा तपाईँ र म मिलेर तपाईँको दरबारमा भन्ने एउटा भजन गाएर हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, बिहानी नभएसम्म छाया हराउँदै नगएसम्म, बिहानी नभएसम्म
प्रभु, हामी तपाईँ परमेश्वरलाई समयमा धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर साँच्चै महान हुनुहुन्छ, सर्वशक्तिमान। तपाईँ परमेश्वर जसले सबै कुराहरूलाई प्रभु व्यवस्थापन गर्नुभयो। प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ पवित्र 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 परमेश्वर हुनुहुन्छ। तपाईँ आफैमा सर्वसम्पन्न हुनुहुन्छ, आनन्द र प्रेमी हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई हामी महिमा भन्दछौँ, प्रशंसा जय जयकार भन्दछौँ प्रभु। परमेश्वर तपाईँ सार्वभौमिक, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर, तपाईँलाई महिमा, स्तुति, आदर होस् प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ।
धन्यवाद दिन्छौँ। तपाईँको पवित्रताको हामी वर्णन गर्छौँ, तपाईँको महानताको हामी प्रशंसा गर्छौँ, किनभने हाम्रो पापको खातिर तपाईँले आफैलाई अर्पण गर्नुभयो। प्रभु, हामी पापमा बेचिएका थियौँ, तपाईँले हामीलाई हाम्रो मूल्यभन्दा बढी गरी तपाईँले हाम्रो मूल्य चुकाउनु भयो र हामीलाई किन्नुभयो। हामीलाई तपाईँले सुरक्षित राख्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको यो अद्वितीय प्रेमको निम्ति, तपाईँ परमेश्वरको यो अवर्णनीय प्रेमको निम्ति हामी यस समय धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। हामी सबैजनाले जोरदार ताली बजाएर परमप्रभुलाई धन्यवाद गर्दछौँ।
म दुलालाई केही भन्नेछु है। दुला अर्जुन योगी, तपाईले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईले छान्नुभएकी स्त्री अब तपाईको जीवनकी अर्धाङ्गिनी, तपाईको सम्पत्तिकी साझे हकदार, तपाईको घरकी रानी बन्न लागेकी छिन्। तपाईको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईसँगै रहनेछिन् र तपाईका निम्ति नै तिनी जिउनेछिन्। र म नानी दुलै भावना डिसीलाई म भन्न चाहन्छु, भावना डिसी, तपाईले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईको स्वर उनको अति स्वादिष्ट संगीत, तपाईको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईको जगेर्ना उनको कारिन्दापन, तपाईका ओठहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनका अति सक्षम वकिल हुनेछन्। अब म दुलालाई केही प्रश्न गर्नेछु, तयार हुनुहुन्छ? यस क्रिस्चियन वैवाहिक सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी स्त्रीलाई आफ्नी विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु, म
के तपाईँले ताली बजाइदिनुहोस् है सबैले। के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ,
गर्नेछु,
सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
दिनेछु, गर्नेछु, हेर्नेछु, हजुर गर्नेछु।
अब म दुलालाई नै भन्नेछु, माइक दिनुहोस्। म अर्जुन योगी, मेरो पछि पछि भन्नुहोस्, म अर्जुन योगी, तिमी भावना डिसीलाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु।
म अर्जुन योगी तिमी भावना डिसीलाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा,
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा,
स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
यसो गर्नेछु। ल, अब म दुलै नानीलाई जिउनका लागि के तपाईँ यी मानिसलाई आफ्ना विवाहित पति हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
के तपाईले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईहरू दुवै बाचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्नेछु, दिनेछु, गर्नेछु, गर्नेछु,
ताली बजाइदिनुहोस्।
गर्नेछु।
तब अब म तपाईलाई चाहिँ मेरो पछि पछि तपाईले दोहोऱ्याउनु हुनेछ। म भावना डिसी अर्जुन योगीलाई मेरा विवाहित पति हुनका लागि
म भावना डिसी अर्जुन योगीलाई मेरा विवाहित पति हुनको लागि लिन्छु।
लिन्छु। यस दिनदेखि उसो असलको निम्ति, असलको निम्ति, असलको निम्ति भन्नु, कोही नै ल भन्नु, असलको निम्ति कोही नै दुलै नानी भावुक भएकी छिन्, कोही नै ल असलको निम्ति,
यस दिनदेखि उसो निम्ति,
खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुटाएसम्म
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु
प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तपाईलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
तपाईको पवित्र विधि अनुसार यसो गर्नेछु।
तपाईँको पवित्र विधि अनुसार यसो गर्नेछु।
ताली बजाइदिनुहोस्। अब दुला र दुलैले चाहिँ पवित्र परमेश्वरको बीचमा र मण्डली र सभाको बीचमा उहाँहरूले यो वचनहरूलाई दोहोऱ्याउनु भएको छ। अब यसको लागि अब एउटा हामीले करार पक्का गर्नको लागि एउटा केही चिन्हहरू ल्याउनु भएको छ भने हामी त्यो चिन्हमा चाहिँ हामी जानेछौँ। र हाम्रो दुला बाबु र दुलै नानी आफ्नो स्थानबाट उठ्नुहुनेछ। लाई तल राख्नुहोस् न, बाबुलाई दिनुहोस्, बाबुले नानी त्यसलाई नानीलाई दिनु ल है। ओके,
बन्द गरे।
यो विवाहलाई शपथ र बाचाहरूलाई पक्का पार्नका लागि तपाईहरूसँग प्रेमको केही चिन्हहरू छ, औँठीहरू केही छ, ल तपाईहरूले आफ्नो हातमा लिएर राख्नुहोस् है। केटी पक्षले आफ्नो हातमा राख्नुहोस्, दुलैलाई दिनुहोस् र दुला पक्षले दुलाको हातमा दिनुहोस् उसमा है। ल ओके नानी त्यसलाई खोलिदिउँ ल। यतातिर क्यामेराम्यान यता आयो, यतातिर
यतापट्टि ठ्याक्क औँठी लाउनु होला, ठ्याक्कै खिच्नु होला है।
ओ मास्तिरबाट,
यो बिचमा ग्याप गरे नि हुन्छ नभए एउटा
यता मास्तिरबाट
अलि अलि यता यो यसमा
खोलेन।
यहीँनिर हो, त्यहीँनिर
अलि पछाडि सर्नु त।
अब दुलैको चिन्ह के छ? औँठी छ, रिङ छ। ल यो नानी मलाई यो रिङ निकाल त, निकाल भट्टीबाट निकाल बाहिर। नानी तिमीले यो रिङ, यो विवाहको एउटा बाचाको लागि यो रिङ ल्याइएको छ र यो चाहिँ सुनबाट बनाइएको छ र सुनको अर्थ हो पवित्रता। र अब यो नानी र यो बाबुको विवाह हुन जाँदैछ र उनीहरूको विवाह सुन जस्तो पवित्र रहोस् र जसरी सुनको मूल्य छ त्यसै गरेर उनीहरूको विवाहको मूल्य पनि र मान्यता पनि समाज र मानिसहरूको बीचमा बढेको होस्। र यो रिङ बनाइएको छ, यसको कुनै पनि जोइन्ट छैन, गाँठा छैन यसमा। र यो रिङले यही दर्शाउन चाहन्छ, वैवाहिक जीवनमा यो जोडामा बीचमा कुनै पनि यस्तो गाँठा र बन्धनहरू, गाँठाहरू नहोस्। जसरी यो रिङ पुरा तरिकाले कम्प्लिटली यो गाँठा र यो बीचमा जोइन्ट छैन, त्यसै गरेर यिनीहरूको जीवन यसरी नै सुनको समान सुगन्धित भएको होस्। प्रभुको नाउँलाई स्तुति र महिमा भएको नानी, तिमीले दुलाको देब्रे हातको यो साइली औँलामा यो तिमीले लगाइदिनेछौ। ल ल, ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। भयो हुन्छ अहिलेलाई, ल पछि धेरै नघुसाउनुहोस्। ओके, यसै प्रकार दुलाले पनि दुलैलाई विवाह करार पक्का गर्नको लागि उहाँले एउटा यो सुनको रिङ लिएर आउनुभएको छ र यो सुनको औँठी यसै प्रकार दुलाले दुलैलाई उहाँको देब्रे हातको साइली औँलामा लगाइदिनु हुनेछ। माथि ल, ताली बजाइदिनुहोस् त, ताली बजाइदिनुहोस् अलि जोडले, यो कन्जुसी ताली नबजाइदिनुहोस्। ल, ओके। अब तपाईँहरू दुईजनाले आफ्नो दाहिने हात यसरी राख्नुहोस्, यसरी ल, बेहुलीको दाहिने हात समातेर है। ल, म तपाईँहरूलाई केही शब्दहरू भन्नेछु। तपाईँहरूले आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएका यी शपथ वाचाहरूमा सच्चा हुनुहोस् भनी म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारी सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस्। ताली बजाइदिनुहोस्। म बाबु अर्जुनलाई, भावना डिसी, तपाईँका अनुग्रहहरूद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी तपाईँको हो। अनि म अब तपाईँहरू दुईजनालाई नै म भन्न चाहन्छु, दुवैलाई, तपाईँहरूका स्वरहरूले प्रेमका कोमल ध्वनिहरूलाई नगुमाउन्, न त तपाईँहरूका आँखाले कोमल ज्योतिलाई बिर्सुन्, जसद्वारा तिनीहरू चम्केका छन्। अनि सबैभन्दा महान चाहिँ सबै समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थितिको सिंहासन रहिरहोस्। अब तपाईँहरू दुईजना घुँडा टेकेर हात छोडिदिनुहोस् है। अब घुँडा टेकेर तल बस्नुहोस् त एकचोटि, घुँडा टेकेर ल दुईजना घुँडा टेक्न सक्नुहुन्छ, घुँडामा बस्नु त। उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अब तपाईँको हातमा हामी समर्पण गर्छौँ। प्रभु परमेश्वर पिता, आजको यो दिनमा प्रभु यो बाबु र यो नानी प्रभु आज एउटा वैवाहिक जीवनमा बाँधिएका छन्। प्रभु परमेश्वर, हामी यही प्रार्थना गर्छौँ, पिता पुत्र र पवित्र आत्माको नाउँमा साक्षी राखेर प्रभु यो जोडाको लागि प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु यो जोडामा येशू तपाईँको नाउँमा नयाँ आशिष र अनुग्रह आएको होस् प्रभु। धन्यवाद प्रभु परमेश्वर, जसरी अहिले यिनीहरूले एक आपसमा विवाहको करारमा पक्का गर्नको लागि सुनको त्यो रिङहरू औँठीहरू ल्याएर यिनीहरूले त्यो करारलाई पक्का गरेका छन् प्रभु। जसरी त्यो सुनको भाव मूल्यवान छ प्रभु, त्यसै गरेर यिनीहरूको वैवाहिक जीवन र मूल्यवान जीवन भएको होस्, पवित्रतामा परिवर्तन भएको होस्, अपवित्रतामा होइन प्रभु, तर तपाईँको पवित्रतामा प्रभु यो वैवाहिक जीवन भएको होस्। प्रभु हामी यही प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, यो जोडालाई येशू तपाईँको सामर्थ्य नाउँमा प्रभु हामी ब्लेसिङ गर्दछौँ, पिता पुत्र र पवित्र आत्माको नाउँमा।
आमेन, आमेन। हुन्छ, आफ्नो स्थानमा उभिनुहोस् तपाईँहरू। हात जोड्नुहोस्, दुईटा हात जोड्नुहोस्। यहाँ वचनमा यसरी लेखिएको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, ले पवित्र विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डलीको सामु यही कुरामा साक्षी दिएर एक अर्कालाई प्रतिज्ञा र आफ्ना वचन दिएका छन्। हातहरू समाती प्रेम चिन्हहरू साटासाट गरी यही प्रतिबद्धतालाई उनीहरूले घोषणा गरेका छन्। त्यसैले तिनीहरू पति र पत्नी हुन् भनी म घोषणा गर्दछु, पिता, पुत्र र पवित्र आत्माको नाउँमा। आमेन। ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। र हाम्रो चाहिँ यहाँ के अरे हाम्रो विवाहको त्यो सर्टिफिकेट छ, प्रमाणपत्र छ, बाबु त्यो निकालिदेऊ। र यसमा केही सिग्नेचर गर्नुपर्नेछ। र त्यसपछि मानिसले नछुट्याओस्। मत्ती 19:6। स्मुर्ना एजी चर्च, स्थान वीरेन्द्रनगर, सुर्खेत विवाहको प्रमाणपत्र आज मिति विक्रम सम्वत 2081 9 महिना 14, इस्वी सम्वत 2024 12 महिना 29 गतेका दिन जीएस कार्मेल चर्चको श्रीमान वृषनाथ योगीको छोरा अर्जुन योगी र स्मुर्ना एजी चर्चको श्रीमान हर्क डीसीको छोरी भावना डीसीका बीच पवित्र विवाह सुसम्पन्न भएको हुँदा यो प्रमाणपत्र दिइन्छ। र यहाँ दुलाका पक्षका गवाईहरू वृषनाथ योगी दुलाको खुदबुवा हुनुहुन्छ र पास्टर दीपक कुँवर उहाँको चर्चको पास्टर हुनुहुन्छ। र दुलही पक्षका गवाईहरू हर्क डीसी उहाँ चाहिँ दुलहीको बुवा हुनुहुन्छ र पास्टर गोविन्द रोखा यो चाहिँ म मण्डली आमा मण्डलीको पास्टर। र यसमा चाहिँ हाम्रो दुलाले पनि सिग्नेचर गर्नुहुनेछ। यो घुँघट चाहिँ तपाईँले हटाइदिनु हुनेछ। हेर्नुहोस् एकचोटि, तपाईँले पहिला हेर्न आउने बेला उही दुलहीको अर्कै राखिदिनु भएको छ है। एकचोटि हेर्नुहोस्। ल यसलाई यता दिनुहोस् नानी, त्यो उता देऊ, तिमी उठ, ठिक छ। र नानी यता फर्क्यौ, तिमी यता फर्क्यौ दुलातिर, र दुला तपाईँतिर फर्किनु। हेर्नुहोस् है, फेरि धोका नहोस्, उही हो कि नै हेर्नुहोस् राम्रोसँग, किनभने आजभोलि मेकअपको कमाल छ है। ल हेर्नुहोस् त, घुँघट, ल घुँघट उठाउनुहोस् त, र सबैले ताली बजाइदिनुहोस्। ल एकाबासमा हेर्नुहोस् त, उही हो, उही हो। ल ल ताली बजाइदिनुहोस्। हालेलुया, हालेलुया। हुन्छ ल बसिदेऊ। हेलो। यो समयमा यदि दुला दुलैले माला ल्याउनु भएको छ भने माला लिएर आउनु होला। दुलैले दुलालाई लगाइदिनु हुनेछ, दुलाले दुलैले माला लगाइदिनु हुनेछ है। ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्, ताली। ल
आज यो जोडीलाई नानी भावना डिसी र बाबु अर्जुन।
दुवैजनाले गर्नु। यसबाट निकालेर बाबु तिम्रो नानी निकाल।
यति भयो। यसबाट खुला गर, यसबाट अलिकति तिमीले उसलाई खुवाइदेऊ नानीलाई पहिला। अब जुठो चल्छ। ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। ल ताली बजाइदिनुहोस्। यो हो पति पत्नीको असली प्रेम भनेको, जुठो चल्छ। ल हुन्छ, प्रभुलाई धन्यवाद भएको र तिमीहरू आफ्नो स्थानमा बस।
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो
प्रशंसा आशीष दिउँ। सधैँ श्रीमान श्रीमती लामो सकोस्।
मिठो सवारी।
अनि नाना अब शब्दहरू सुन्न पाइयो जीवनभरि जस्तै अहिले खुसी छ त्यस्तै पछिसम्म आत्मा रहन्जेलसम्म खुसी रहन सकोस्, सुनियोस् खुसीको खबर।
म हाँसु या रोउँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसारमा पाए तिमीलाई आज तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोउँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।